दर्शकवृन्द नमस्कार। विशेष परिसंवाद कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। आज विश्व धुम्रपान रहित दिवस हो। हरेक वर्ष मे 31 तारिकको दिन संसारभर विश्व धुम्रपान रहित दिवस मनाउने गरिन्छ र नेपालमा पनि यो दिवस आज विशेष कार्यक्रमको आयोजना गरी मनाइँदैछ। संसारमा धुम्रपानको प्रयोगले मानव स्वास्थ्यलाई अत्यन्तै जटिल परिस्थितिमा निम्त्याएको छ। विभिन्न खालका जटिल स्वास्थ्य समस्याहरू देखा परिरहेको छ र यसको स्वास्थ्य समस्या मात्रै होइन, सामाजिक र आर्थिक पाटो पनि अत्यन्तै जटिल बनाइरहेको छ धुम्रपानको प्रयोगले। विश्वभरि धुम्रपान रहित दिवस मनाउँदै गर्दा नेपालमा यसले पारिरहेको प्रभाव र यसका निम्ति भइरहेका प्रयासहरूका बारेमा आजको यो विशेष परिसंवादमा हामी छलफल गर्दैछौँ। हामीसँग दुईजना विशेषज्ञ हुनुहुन्छ। स्वास्थ्य मन्त्रालयका प्रमुख स्वास्थ्य विज्ञ डाक्टर दिपेन्द्रमन सिंह र त्यसै गरी अर्का हाम्रा विशेषज्ञ हुनुहुन्छ प्राध्यापक डाक्टर विष्णुदत्त पौडेल। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
मैले प्रारम्भ चाहिँ डाक्टर विष्णुसँग गर्न खोजेँ। तपाईँ एउटा विशेषज्ञ डाक्टर हुनुहुन्छ। सामान्यतया जस्तो हामीले यो धुम्रपान र सुर्तीजन्य पदार्थको प्रयोग अहिले मानव स्वास्थ्यको निम्ति हानिकारक भइरहेछ होइन, बस हामीले यो डिफाइन गर्दाखेरि बुझ्दाखेरि चाहिँ सुर्तीजन्य पदार्थको प्रयोग र यो धुम्रपान भनेको चाहिँ यो अन्तर सम्बन्धित विषय हो कि अथवा यो फरक फरक विषय हो?
अब धुम्रपान अथवा टोब्याको भन्नाले यो दुइटै इन्क्लुड गर्छ। इनफ्याक्ट स्मोकलेस टोब्याको भनिन्छ, खैनीहरू चिजहरू भने अर्को चाहिँ स्मोकिङ त्यो गर्ने चाहिँ स्मोक प्रड्युसिङ टोब्याको हुन्छ। सो टोब्याको विभिन्न फर्महरू, जुनसुकै फर्मको टोब्याको लिए पनि सदुपयोग गरे पनि त्यसले शरीरलाई हानि गर्छ। त्यस कारण धुम्रपान टोब्याको भन्नाले चाहे त्यो स्मोकिङ फर्मेसन गर्ने होस् या स्मोकलेस गर्ने होस्, सबैलाई समग्रमा जनाउँदछ।
अहिले जस्तो हामी भनिरहेछौँ कि यो मानव स्वास्थ्यको निम्ति चाहिँ अत्यन्तै जटिल समस्याको रूपमा चाहिँ धुम्रपान प्रयोग गर्ने व्यक्तिहरूमा जटिल समस्याहरू देखा परिरहेको छ भनिरहेका छौँ। तपाईँ एउटा विशेषज्ञको हिसाबले हेर्दा सामान्यतया कस्तो कस्तो खालको चाहिँ स्वास्थ्य जटिलताहरू देखा पर्दछ यसको प्रयोगले?
यो धुम्रपान एउटा ठुलो प्रब्लम हो। अहिले सायद हजुरहरू हामी सबैले सुनिरहेको एउटा शब्द पेन्डेमिक, कोरोना आएको कोरोना पेन्डेमिक भनेर सुन्यौँ, तर यो संसारमा चलिरहेको धेरै अगाडिदेखि नै धेरै पछिसम्म चलिरहने एउटा ठुलो पेन्डेमिक चाहिँ टोब्याको हो। टोब्याको युज एउटा ठुलो पेन्डेमिक। कोरोना पनि बरु कति देशमा पुगेका छैनन्, म आजै बिहान पनि रिपोर्ट पढ्दै थिएँ, नर्थ कोरिया लगायत केही देशमा पुगेका छैन, तर टोब्याको युज सबै देशमा छ। यसले व्यापक संसारका विभिन्न मान्छेहरूलाई चाहिँ असर गरेको छ। विश्वव्यापी डेटा हेर्ने हो भने लगभग 8 मिलियन पिपुल्स are dying, होइन, 80 लाख मान्छे टोब्याको कारणले मर्दछ। नेपालकै डेटा हेर्ने हो भने पनि नेपालमा लगभग दिनकै मात्रै कुरा गर्ने हो भने 74 74जना मान्छे टोब्याको युजले मरिरहेछन्। भनौँ न, अब कोरोनासँगै कम्पेयर गरेर हेर्ने हो भने आजको दिनसम्म कोरोनाले 7-8 जनाको मृत्यु भएको छ है भने चाहिँ टोब्याकोले गर्दा चाहिँ हरेक दिन चाहिँ लगभग 74 जनाको मृत्यु हुन्छ।
यो नेपालको तथ्याङ्क तपाईँले भन्नुभयो।
नेपालको तथ्याङ्क वर्षमा कुरा गर्ने भने 27,100 जनाको मृत्यु नेपालमा हुन्छ, होइन। त्यस कारण चाहिँ टोब्याको पनि एकदम सिरियस प्रब्लम छ। यो धेरै अगाडिदेखि पनि थियो। फेरि यो पेन्डेमिक, यो विश्वभरि फैलिएको यो समस्या आजको मात्रै होइन, हिजो पनि थियो, आज पनि छ र भोलि पनि हुनेछ। यो पेन्डेमिक भनौँ न, कोरोना पेन्डेमिक, इन्फ्लुएन्जा पेन्डेमिक, अन्य पेन्डेमिक त बरु आउँछन् जान्छन्, तर कोरोनाको पेन्डेमिक संसारमा यो चलिरहेको पनि विश्वका धेरै मान्छे, बिलियन्स, 1.3 बिलियन अरबौँ मान्छेलाई चाहिँ यसले असर गरेको छ। आज कोरोनाले लाखौँ मान्छेलाई असर गरेको छ भने टोब्याकोले चाहिँ अरबौँ मान्छेलाई असर गरेको छ। यो चाहिँ एकदमै ठुलो समस्या हो।
यो जस्तो के चाहिँ देखिन्छ, जस्तो यो ट्रेन्डको कुरा गर्दाखेरि जस्तो यहाँले भनिराख्नु भएको छ होइन, अरबौँ मानिसहरूको बिचमा चाहिँ यसले प्रभाव पारिरहेको छ भन्दै गर्दाखेरि यो ट्रेन्ड चाहिँ हरेक वर्ष बढिरहेको देखिन्छ कि के देखिन्छ त्यो?
हजुर, यो ट्रेन्ड एज अ होल बढी नै रहेको छ, तर अब कतिपय देशहरू कन्ट्रीहरूमा चाहिँ अब यो हजुरले आज एनटिभीले राम्रो उयो कार्यक्रम राखेको छ, यस्तै कार्यक्रमहरू विभिन्न देशमा राखेर विभिन्न हेल्थ एजुकेसन कार्यक्रमहरू चलाएर केही देशहरूमा चाहिँ टोब्याको युज अलिकति घटेको पनि देखिएको छ। इभन नेपालमा पनि कम्पेरिटिभली अलिकति घटेको देखिएको छ। तर पनि यो विश्वव्यापी रूपमा अझै पनि मैले अघि नै भनिहालेँ, बिलियन्स अरबौँ मान्छेहरू अझै पनि यसबाट ग्रसित छन्। यो सायद संसारको एउटा मात्रै त्यस्तो समस्या होला जसमा चाहिँ 1.3 billion people are affected by this problem. So this is the greatest pandemic in the world.
Doctor साहबलाई मैले जोड्न खोजेँ, जस्तो नेपालको सन्दर्भमा कुरा गर्ने हो भने चाहिँ जस्तो हामी स्वास्थ्य मन्त्रालय चाहिँ योसँग प्रत्यक्ष रूपमा जिम्मेवार एउटा मन्त्रालय र आजको हाम्रो दिवसको कुरा गर्दै गर्दाखेरि स्वास्थ्य मन्त्रालयले चाहिँ के चाहिँ गरिरहेको छ यो विषयमा चाहिँ आज?
सर्वप्रथम चाहिँ यो साह्रै सान्दर्भिक प्रश्न गर्नुभयो, यसको लागि धन्यवाद दिन चाहन्छु। स्वास्थ्य मन्त्रालयले यस सम्बन्धी एउटा ऐन नै हाम्रो चाहिँ आएको छ, बनाएको छ र त्यो अनुसार चाहिँ कार्यहरू अगाडि बढिरहेछ। अब यसै सन्दर्भमा तपाईँको चाहिँ के छ भन्दाखेरि यो सुर्तीजन्य पदार्थ र यसबाट हुने हानिलाई चाहिँ तहगत रूपमा हामीले चाहिँ गाउँठाउँ र एउटा नागरिकलाई सुशिक्षित गर्ने कुराहरूलाई चाहिँ प्रमुख चाहिँ विषयवस्तुको रूपमा चाहिँ लिएर आइरहेछौँ र त्यही सन्दर्भमा यो विभिन्न दिवससहित यो पनि एउटा एकदमै राम्रो र एकदमै इम्प्याक्ट पार्ने दिवसको रूपमा अगाडि आइरहेछ। यति मात्रै नभइकन यसमा चाहिँ मल्टी सेक्टरल इन्भल्भमेन्टको चाहिँ यो खाकाहरू तयार गरेको छ त्यो ऐन अनुसार चाहिँ। अनि त्यस कारण अहिले के छ भन्दाखेरि कतिपय सार्वजनिक ठाउँहरूमा चाहिँ यो चाहिँ निषेध नै गरेको छ। जस्तै 12वटा सार्वजनिक ठाउँहरूमा निषेध गरेको छ यो धुम्रपान त्यतिकै बाहिर खानलाई चाहिँ हुँदैन भनेको। त्यो अनुसारको चाहिँ त्यसलाई चाहिँ लिङ्क गरेर जस्तै त्यसमा चाहिँ केही त्यसलाई एक किसिमको चाहिँ अपराधै मानेर त्यो किसिमको सजायहरूको पनि तोकिएको कुराहरू छ। यो सँगै चाहिँ यो किन यसो गरियो भन्दाखेरि जस्तै तपाईँको यो हामीले स्मोकिङ चाहिँ एउटा हदसम्म चाहिँ यो सजिलै चाहिँ एउटा ह्याबिटको रूपमा चाहिँ इन्टेक गर्छ, अरूले देखासिकी अब यङ्स्टर एडोलसेन्सहरूले यसो हेर्छ खान्छ, त्यसपछि आएर चाहिँ अब त्यो एउटा स्थिति आउँछ कि उसले चाहिँ चाहेर पनि छोड्न सक्दैन, किनकि यो डिपेन्डेन्सी
त्यो सन्दर्भमा मैले फेरि पनि जोड्दैछु, जस्तो यहाँले भनिराख्नु भएको छ कि हामीले निश्चित ठाउँहरूमा चाहिँ यसलाई अलिकता कडाइ गरिरहेछौँ, कानुनले नै त्यसलाई वर्जित गरिरहेको छ। त्यो व्यवहारिक हिसाबले चाहिँ कतिको त्यो सहज छ अथवा प्र्याक्टिकली त कति इम्प्लिमेन्ट गर्न सक्षम भएका छौँ हामीहरू अहिले?
एउटा चुनौतीको रूपमा पनि छ, च्यालेन्जिङ टास्क पनि हो। तर यदि हामी हेर्दै गयौँ भने यो चाहिँ व्यवहारमा पनि आइरहेको अवस्था पनि छ, तर यसलाई चाहिँ अझै पनि यसलाई चाहिँ मिनिङफुल्ली अगाडि लानुपर्ने अवस्था छ हाम्रोमा। र यो मिनिङफुल्ली हामीले लान सक्यौँ भने यसले चाहिँ इम्प्याक्ट पनि दिन्छ र इम्प्याक्ट अलिअलि हामी देखिन पनि थालिसकेको छ। मैले खास अघि नै एउटा सानो जोड्न खोजेको कुरा चाहिँ के छ भन्दाखेरि यो जुन सुरुमा त्यतिकै एउटा लहटको रूपमा चाहिँ सुरु गरेको कुराले पछि चाहिँ एउटा डिपेन्डेन्सीमा लान्छ र त्यसकारण चाहिँ हाम्रो इन्टरभेन्सन चाहिँ सुरुमै अलि कडासँग गयो भने त्यो डिपेन्डेन्सी लेभलसम्म नपुग्दै हामीले फिर्ता ल्याउन सकिन्छ हाम्रो युथहरूलाई। मैले त्यो जोड्न खोजेको थिएँ।
जस्तो यो अहिले जस्तो ऐनको कुरा गर्ने हो भने 2068 सालमा एउटा सुर्तीजन्य पदार्थलाई त्यसलाई नियमन गर्ने, त्यसलाई नियन्त्रण नै भन्ने शब्द त छैन क्यारे, त्यसलाई अनुगमन गर्ने, नियमन गर्ने भनेर आएको छैन। यो 68 सालदेखिको अलिकति हामी कुरा गरौँ न, जस्तो त्यस पछाडि अहिलेसम्म आइपुग्दाखेरि त्यो ऐनले व्यवस्था गरेको कुरा प्र्याक्टिकली इम्प्लिमेन्ट कतिको भएको देखिन्छ? मन्त्रालयले त्यसलाई कसरी हेरिरहेछ त्यो चाहिँ?
अब यसमा चाहिँ दुई चारवटा कुराहरू चाहिँ एकदमै राम्रोसँग अगाडि बढेको छ हजुरको। जस्तै यो सर्टेन कुरा यसै चुरोट चाहिँ बेचबिखन गर्दाखेरि चाहिँ अलिकति सेन्सिटिभ भएर बेचबिखन गर्नुपर्छ भन्ने कुरा। त्यसपछि आएर चाहिँ जस्तै यो हाम्रो सबैभन्दा ठुलो कुरा त यसबाट हानि हुन्छ भन्ने कुरा जुन मेसेज इम्पार्ट गर्नुपर्ने कुरा त्यो फुल्ली रूपमा त्यसमा इङ्गित भएको कुरा, केही कुराहरू छन् अझै गर्नुपर्ने कुराहरू। र त्यस्तै अब तपाईँको चाहिँ प्रत्येक जुन अब यो बेचबिखन गर्ने ठाउँमा पनि तपाईँको गाउँठाउँमा पनि एक दुई ठाउँमा हामीले अनुगमन गर्दाखेरि तपाईँको उमेर कति, बच्चाहरूलाई चाहिँ दिनु हुँदैन भन्ने कुराहरू पनि हामीले पाइरहेछौँ। तर तपाईँले सोध्नुभयो यो सबै ठाउँमा छ भन्दाखेरि अहिले पनि छैन, हामीले बढाउँदै लानुपर्ने चाहिँ छ। यो सबै ठाउँमा जस्तै जुन हाम्रो ऐनमा चाहिँ यसले निर्देशित गरेको कुराहरूलाई चाहिँ अब समय सापेक्ष बनाउँदै अगाडि लैजानुपर्ने चुनौती पनि हाम्रो अगाडि छ र त्यसमा चाहिँ हामी लागिराख्नुपर्ने हाम्रो अपरिहार्यता छँदैछ।
त्यो एउटा पक्ष जस्तो सरकारले जस्तो ऐन नियमहरू निर्माण गरेर त्यसलाई चाहिँ कार्यान्वयन गरेर मात्रै त्यसबाट हामीले जुन लक्ष्य हासिल गरेर हुन्छौँ अथवा उद्देश्य हाम्रो रहेको छ त्यो परिपूर्ति गर्न त्यति सहज नहोला। नागरिक तहमा अथवा जनस्तरमा चाहिँ यो यसको बुझाइ चाहिँ कतिको पाउनुहुन्छ?
यो अर्को एकदमै इम्पोर्टेन्ट पक्ष चाहिँ यो हो। जस्तै ऐनले त केही सहयोग गर्छ पक्कै पनि, तर मुख्य कुरा चाहिँ सचेतना नै हो। सचेतना चाहिँ विभिन्न लेभलमा सचेतनाहरू चाहिँ हुनुपर्छ र गर्नु पनि पर्छ।
सरकारको तर्फबाट जस्तै हामीले विद्यालय शिक्षाबाटै हामीले केही सचेतनाको कुराहरू अगाडि बढाएका छौँ। त्यस्तै त्यो सचेतनालाई चाहिँ व्यवहारिक रूपमा चाहिँ भइरहेछ कि छैन भने त्यो व्यवहार परिवर्तनका कुराहरूमा पनि ध्यान दिँदै जानुपर्ने हुन्छ। यसमा चाहिँ जति पनि हाम्रो जनस्वास्थ्यका कार्यक्रमहरू छ यसमा चाहिँ तल्लो तहसम्म पनि यसलाई चाहिँ एउटा प्रमुख विषयको रूपमा चाहिँ हामीले चाहिँ स्वास्थ्य शिक्षामा चाहिँ समाहित गर्दा अगाडि गइरहेको। एउटा चाहिँ भन्नै पर्ने कुरा के छ भन्दाखेरि यो सचेतनाका कुराहरू भनेको चाहिँ अहिलेको भोलि नै यसको इफेक्टहरू हुँदैन, यो बिस्तारै बढ्दै जाने, यसलाई बिस्तारै लैजाँदै गर्नुपर्ने र यो कन्टिन्यू इफोर्ट र यसमा चाहिँ इन्भेस्ट गर्दै जानुपर्ने हुन्छ। तपाईँको टाइम इन्भेस्ट, तपाईँको अलिकति यसमा चाहिँ सचेतना हुनको लागि चाहिँ प्रिपेयर पनि हुनुपर्छ र त्यसमा सबैभन्दा ठुलो भूमिका खेल्नुपर्ने जस्तै तपाईँ हामी नै होला, त्यसपछि आएर सचेत नागरिकहरू होला, र त्यसपछि आएर शिक्षकहरू होला, हाम्रो स्वास्थ्य कर्मीहरू होला, हामी सबै यसमा चाहिँ अलिक गहिरो तरिकाले लाग्नुपर्ने अहिलेको बाध्यता छ। र त्यसमा हामी लाग्यौँ भने यो अहिले बनेका जति पनि हाम्रा संरचनाहरू छन् यसलाई हामीले सही रूपमा चाहिँ परिचालन गरेर अगाडि गयौँ भने यसलाई परास्त गर्न कुनै पनि लामो समय लाग्दैन।
मैले डाक्टर साहबलाई सोध्न खोजेँ, जस्तो सामान्यतया हामीले एउटा अर्डिनरी पिपुलले सायदै कमैले बुझेको होला कि सुर्तीजन्य पदार्थको प्रयोग गर्यो भने त्यसले स्वास्थ्यलाई हानि गर्छ भन्ने चाहिँ अधिकांशले त्यो आफ्नो मनमा चाहिँ राखिरहेको देखिन्छ। यद्यपि त्यो प्रयोग गर्ने समूह पनि फेरि बढिरहेको पनि देखिन्छ। वास्तवमा मानिसले यो सुर्तीजन्य पदार्थको प्रयोग अथवा धुम्रपानको चाहिँ सेवन चाहिँ किन गर्दो रहेछ भन्ने खालको देखिन्छ। त्यो अध्ययनले केही देखाउँछ त्यस्तो खालको कुरा?
छ, त्यसका विभिन्न कारणहरू छन् होइन। अब सोसाइटीमा भएका कहिलेकाहीँ अब फिल्महरूको इफेक्ट, एडभर्टाइजको इफेक्ट, कहिलेकाहीँ साथीभाइले ल ल खाइहालौँ एक पेक एक सुक्खा तानिहालौँ भनेर स्कुलमा चाहिँ तान्ने बानी परेको, कहिलेकाहीँ बाबुआमा प्यारेन्ट्सले नै गाउँघरमा चाहिँ ए त्यो आगो बालेर त चुरोटहरू बालेर ल्याउँदाखेरि निम्न लाग्यो फुफू तान्दै ल्याउने होइन। र कसै कसै कसैलाई चाहिँ भ्रम चाहिँ के भने जाडो भयो आज जाडो छ तानिहालौँ न भने अब एक सुर्का तानेर न्यानो हुन्छ भन्ने भ्रम होइन। कसैलाई टेन्सन भयो भने चाहिँ चुरोट खायो भने टेन्सन जान्छ। त्यहाँदेखि विभिन्न मल्टिफ्याक्टरको कारणले गर्दाखेरि मान्छेले अलिअलि पहिला खान थाल्छ, बिस्तारै खान थाल्छ र बिस्तारै लाग्दै जान बानी लाग्छ। विभिन्न कारणहरू छन्।
यो जस्तो यो सबै तपाईँले भनिराख्नु भएको कुरा त यो मिथ नै हो नि होइन, कि मान्छेले भन्छ कुनै तनाव हुँदाखेरि अथवा कुनै वातावरणले गर्दाखेरि चाहिँ उनीहरूले त्यो पहिलो पटकको सेवन उसले गर्दै गर्छ होइन, तर त्यो धेरै मानिसलाई चाहिँ यसको गम्भीर असर पर्छ भन्ने खालको हेक्का भई भई पनि खाइरहेको हुन्छ त।
हजुर, त्यही त। अब पहिले त सुरुमा त्यति सिरियसली लिँदैन उसले, खान थाल्छ। खान थालेपछि यसको त्यो चुरोट टोब्याकोको एउटा त्यसमा हुने जुन निकोटिनको एउटा क्यारेक्टर नै के भने त्यो मान्छेलाई अलिकति उसलाई रिलिफ त्यो भनौँ न केही वेलबिङ फिल भएको जस्तो एउटा युफोरियम जस्तो फिलिङ चाहिँ हुन्छ। त्यसले गर्दा त्यो भएको हुनाले त्यसले गर्दा फेरि फेरि खाउँ खाउँ फेरि खाउँ खाउँ गर्दा उसलाई बानी लाग्यो। तर त्यसले गर्दा चाहिँ टेन्सन जाने या जाडो जाने या चाहिँ प्रब्लम सल्भ हुने त्यो सब त होइन। त्यो हजुरले भने जस्तो त्यो मिथै हो। तर त्यो मिथ हुँदा हुँदै पनि अब साथीभाइले ए आज एक सुक्खा तानिदिउँ न भनेर एउटाले तान्न लगा या चाहिँ कसैलाई चाहिँ सर्काएर लगिदिँदाखेरि यी विभिन्न कारणले कहिलेकाहीँ फिल्ममा हिरोले खाएर या खाएर ढ्यामढुङ एकदम 10जना ढालेको देखेर होइन ए लु खायो भने त पहलवान पो हुने रहेछ भन्ने खालकाले, तर त्यो चुरोट खाएर चाहिँ 10जना ढाल्ने होइन, बरु 10जना ढाल्ने मान्छे पनि चुरोट खाएर उसको फोक्सो खोक्रिन्छ, एकजना पनि ढाल्न नसक्ने हुन्छ, झन् उल्टो हुन्छ।
उसको सुरुको जस्तो मैले अलिकति भन्न खोजेँ, जस्तो विभिन्न खालको यो स्टेजहरू हुन सक्ला होइन, जस्तो यो चाहिँ विभिन्न खालको चरणहरू पार गर्दै कुनै मानिस चाहिँ दुर्व्यसनी नै चाहिँ को लेभलसम्म पुग्न सक्ने हुन्छ कि हुँदैन यो धुम्रपानको पहिलो स्टेजबाट ऊ चढ्दै चढ्दै जाँदाखेरि?
हजुर हुन्छ। जब उसलाई भनौँ न कन्टिन्युस चाहिने, उसले हरेक दिन खानुपर्ने, बिहान उठ्ने बित्तिकै पहिलो चुन्ने, उसलाई चाहिँ तलतल लाग्ने चुरोट खानुपर्ने, केही खाएपछि खानुपर्ने, उसलाई नभई नहुने भनेर एडिक्टेडै फर्ममा बिस्तारै बिस्तारै त्यो लेभलमा त्यो विभिन्न स्टेजहरू हुन्छ, त्यो गरेर फाइनल त्यो स्टेजमा पुग्छ हो। उसलाई चाहिँ त्यसलाई कन्टिन्युस चाहिने हुनसक्छ।
त्यो उमेर समूहले त्यसलाई डिटरमाइन गर्छ कि गर्दैन?
अब यो उमेर समूह भन्दा पनि अब यो यङ्स्टरहरूबाट पनि सुरु भएको देखिएको छ। डेटाहरूले हाम्रो अध्ययनले के देखाएको छ भने एभरेज 18 इयर्स देखाएको छ, तर अहिले यङ्स्टरहरू पनि गएको देखेको छ। त्यो उमेरदेखि नै लत लाग्न थालेको चाहिँ अध्ययन रिसर्चहरूले देखाएको छ।
त्यो जस्तो मैले अलिकति यहाँ चाहिँ युथहरूकै जोड्न खोजेँ, यो वर्षको एउटा स्लोगन पनि छ कि युथहरूलाई चाहिँ हामीले यसबाट चाहिँ कन्ट्रोल गरौँ अथवा यसलाई जोगाउँ भन्ने नै छ।
हजुर,
सामान्यतया चाहिँ जस्तो यो जो उत्पादक कम्पनीहरू छ नि, उहाँहरूले अलिकति बढी युथहरूलाई आकर्षण गर्ने खालको चाहिँ सामग्रीहरू मार्फत उहाँहरूलाई चाहिँ यतातिर अलिकति आकर्षित गरिराख्नु भएको छ भन्ने खालको कुराहरू पनि आइरहेको छ। त्यो कतिको सत्यता हो त्यो खास वास्तवमा?
त्यो एकदमै सत्य हजुरले भने जस्तो, किनभने अब व्यापारिक कम्पनीहरूले जसरी हुन्छ चुरोटको आफ्नो व्यापारलाई बढाउनु खोज्छन् र जति यङ एजमा चाहिँ त्यसलाई लत लाउनु छ उसले त्यति लामो समयसम्म खाने भयो आफ्नो जीवनको। त्यस कारण झन् युथलाई त एउटा 50 वर्षको मान्छेलाई चुरोट खानुभन्दा 25 वर्षकोले खाएकोमा व्यापारमा चाहिँ ज्यादा फाइदा छ, 25 वर्ष उसले गेन गर्ने भयो। त्यस कारण चाहिँ अलिक कलरफुल प्याकेटहरू आउने, पिक्चरहरू आउने, कहिलेकाहीँ लाइट सिगरेट्स भन्ने, एकदम माइल्ड सिगरेट्स भन्ने, यसले खायो भने खासै हानि नगर्ने, या फिल्टर्ड चुरोट भनेर भन्यो होइन, यो विकास जति सबै फिल्टरले लान्छ ऊ हुँदैन भन्ने, कहिलेकाहीँ ई सिगरेट्स भनेर निकालो है, ई सिगरेट्समा त हुँदैन, धुवाँ सुवाँ आउँदैन, केही पनि हानि गर्दैन भन्यो। एकै विभिन्न स्टन्टहरू एजेन्डाहरू निकालेर होइन यसले चाहिँ हानि गर्दैन भनेर व्यापारीहरूले व्यापारिक स्लोगनहरू गरेर त्यो टेम्पटेसन, ए खाउँ खाउँ, यो त लाइट रहेछ, यसले त हानि गर्ने रहेछ, यसले त फिल्टर गर्ने रहेछ, ए यो त इलेक्ट्रोनिक रहेछ, धुवाँलेस स्मोकलेस रहेछ, स्मोक नआएपछि त हानि नै गर्दैन भन्ने खालको चाहिँ। र अब कति ठाउँमा कहिलेकाहीँ त सहयोग गरेर स्कलरसिप दिएर स्पोन्सर गरेर भए पनि मान्छेहरूले क्याम्पेन गर्ने भए पनि ड्रग कम्पनीहरूले गरिरहेका छन्। अन्तर्राष्ट्रिय स्टडीमा देखिएको छ ड्रग कम्पनीहरूले विभिन्न माध्यमद्वारा युथहरूलाई चाहिँ टेम्प्टेड गराउने चुरोट खाउँ खाउँ भनेर भन्न सक्छ।
त्यो मैले डाक्टर साहबलाई फेरि सोध्न खोजेँ, जस्तो यसमा अलिकति नीतिगत कुरा पनि रहला, जस्तो पछिल्लो पटक जस्तो नेपालमै पनि जस्तो जति पनि जस्तो यो धुम्रपान जन्य पदार्थहरू हामीले त्यो उत्पादन बजारमा आउँछ नि, त्यसमा चाहिँ झन्डै झन्डै 75% चाहिँ त्यो सामग्रीमा चाहिँ स्वास्थ्यलाई हानि गर्ने खालको सन्देश दिनुपर्छ भन्ने खालको पनि त्यो हाम्रो ऐनमा व्यवस्था गरेको पाइन्छ। त्यो प्र्याक्टिकली कतिको इम्प्लिमेन्ट भएको छ अहिले हाम्रो नेपालमा चाहिँ?
हामीले अलमोस्ट यो चाहिँ पालना भएकै देखेको छौँ। अनि यो जति पनि पालना नभएकोहरू छ उनीहरू चाहिँ कानुनको दायरामा आउनै पर्ने हुन्छ। हजुर, यो अलमोस्ट चाहिँ सबैमै हामीले चाहिँ 75%भन्दा माथि 75% चाहिँ ऊ चाहिँ पाएका छौँ।
त्यसले जस्तो यो सन्देशले खासै त्यो प्रयोगकर्तामा चाहिँ प्रभाव कतिको पर्दो रहेछ त?
अब यो चाहिँ वास्तवमा एकदमै सूक्ष्म अध्ययन गर्नुपर्ने कुराहरू हो। पक्कै पनि यो जुन चित्र भयो, जस्तै अहिले हाम्रो डाक्टर साहबले पनि भनिसक्नुभयो, सर्टेन कुराहरूले चाहिँ केही न केही रूपमा चाहिँ प्रभाव पारिरहेको हुन्छ हाम्रो माइन्डसेटलाई पनि। डेफिनेटली यसको रोल चाहिँ हुन्छ। अब तपाईँले भने जस्तै यसले कति चाहिँ प्रभाव पार्यो भन्ने चाहिँ त्यो अध्ययनकै कुरा हो, तर डेफिनेटली यसले प्रभाव चाहिँ पार्छ। तपाईँले कुनै पनि कुरा नराम्रो कुरा अथवा नराम्रो हुन्छ भन्ने कुरा त माइन्डले स्टडी गरेकै हुन्छ। त्यो माइन्डले स्टडी गर्न सक्ने गरी यदि त्यो चाहिँ प्रस्तुतिकरण भएको छ भने त्यसले केही न केही हदसम्म यसलाई चाहिँ प्रभाव पारेको हुन्छ माइन्डसेटलाई। र फेरि पनि अब एउटा कुरा के छ भन्दाखेरि यो थाहा हुँदाहुँदै पनि हामी चाहिँ बाध्य भएर चाहिँ प्रयोग गर्नुपर्ने अवस्थामा पुगेपछि चाहिँ गाह्रो हुन्छ। त्यसमा हाम्रो इन्टरभेन्सन्सहरू र हामीले गर्नुपर्ने कुराहरू चाहिँ यो दिवसले पनि सायद त्यही हामीले चाहिँ सन्देश दिनुपर्छ युथहरूलाई नै, जसले चाहिँ अब सुरु भर्खर गरिरहेछ, यो गर्नु त गर्यो तर त्यसलाई तुरुन्तै चाहिँ छुटाउने कसरी र गर्नै नदिने कसरी भन्नेमा चाहिँ हामी सबै लाग्नुपर्छ जस्तो लाग्छ।
त्यो अध्ययनले चाहिँ देखाउँछ कि देखाउँदैन कि जस्तो हामीले जुन खालको पहिलो चरणमा चाहिँ जुन प्रयोगकर्ताहरूलाई चाहिँ हामीले त्यसबाट कम्प्लिटली उसलाई चाहिँ छुटाउन सक्ने सम्भाव्यता चाहिँ कतिको देखिँदो रहेछ, यो अध्ययनले के देखाइरहेको छ?
यसमा चाहिँ हाम्रो डाक्टर साहबले बढी भन्न सक्नुहुन्छ होला, यसको अध्ययनहरू थुप्रै छन् होइन। तर एउटा कुरा के छ भन्दाखेरि यो क्युमुलेटिभ इफेक्ट, जस्तै एउटा मात्र होइन कि थुप्रै कुराहरू, जस्तै एउटा त चित्रकै कुराहरू होला, अर्को कुरा पियर्स ग्रुपमा पनि ए यो त नराम्रै हो है भन्ने कुराहरू, पियर्सको नम्बर बढी भयो भने, त्यसपछि अब उसले चाहिँ मोडल मानेकोहरू जस्तै अब भनौँ जस्तै एक्टर्सहरू नै होला, टिचर्सहरू होला, घरमा आफूभन्दा सिनियरहरू होला होइन, अब उहाँहरूले चाहिँ गरेको क्रियाकलापहरू होइन, त्यसले पनि केही प्रभाव पारिरहेको हुन्छ। अनि अर्को कुरा त तपाईँको सबैभन्दा छिटो हाम्रो चाहिँ मेसेज जाने भन्ने कुराहरू चाहिँ जस्तै फिल्म्सहरू नै भयो होइन, यसमा पनि अब चाहिँ अब चुरोटको प्रयोगहरू कम गर्दै जाने भन्ने कुराहरू छ। यस्तो कुराहरूले चाहिँ क्युमुलेटिभ इफेक्ट चाहिँ के हुन्छ भन्दाखेरि ए यसले चाहिँ मलाई हानि नै गर्दो रहेछ, अब क्षणिक चाहिँ मजा आउने अथवा क्षणिक चाहिँ म चाहिँ अलिकति ठुलो भएको जस्तो ठानिनु भन्दा पनि यसले लङ रनमा चाहिँ हामीले नराम्रो गर्छ भन्ने क्युमुलेटिभ इफेक्ट चाहिँ पक्कै पनि पार्छ जस्तो छ र त्यो अनुरूप चाहिँ हामी अगाडि जान सक्यौँ भने राम्रो रिजल्ट चाहिँ दिन्छ।
जस्तो डाक्टर साहबले यहीँ जोडिदिनु होला नि, जस्तो डाक्टर साहबले भन्दै हुनुहुन्थ्यो कि जस्तो यो कुनै एउटा त्यस्तो स्टेज हुन्छ जुन स्टेजबाट चाहिँ हामीले कम्प्लिटली उसलाई चाहिँ छुटाउन सक्छौँ, त्यस्तो देखिन्छ कि देखिँदैन?
सकिन्छ, जति अर्लियर is the better. तर इभन एडिक्सन भएकै मान्छेलाई पनि विभिन्न टोब्याको सिजेसन भन्छ, टोब्याको सिजेसन क्लिनिकहरू पनि हुन्छन् होइन, टोब्याको सिजेसनको माध्यमहरू छ, खाने मान्छेलाई छुटाउन सकिन्छ। र अघि हजुरले सोधेको क्वेसनले पनि यी चित्र सामग्री विभिन्न मेजर्स मेथड्सहरूमध्ये एउटा पिक्टोरियल पनि, इनफ्याक्ट पिक्टोरियलकोमा त 70% त भइहाल्यो। नेपाल त विश्वमै 90% पिक्टोरियल बनाउनुपर्छ भनेर पास गरेर ब्लुमबर्ग एवार्ड 1 करोड रुपियाँको चाहिँ एवार्ड पायो। नेपाल सरकार त सम्मानित पनि भएको छ, हामीले त्यो पुगेको छौँ। भने ट्याक्स बढाउने, अघि भनेको जस्तै कानुनलाई चाहिँ अलि इम्प्लिमेन्टेसन गर्ने होइन। अब जुन अघि हजुरले भने जस्तै टोब्याको एक्ट आयो 2068, त्यसको चाहिँ विभिन्न पार्टहरू इम्प्लिमेन्ट गर्ने जस्तो। तर अझै पनि टु ड्यु रेस्पेक्ट टु हाम्रो डाक्टर साहब, अझै पनि जति इम्प्लिमेन्टेसन पार्ट जस्तो युज गर्नु, जस्तो त्यो कानुनको एउटा धाराले के भन्छ भने अस्पताल तथा स्कुल शिक्षा सङ्गठनहरूको चाहिँ 100 मिटर एरियाको छेउछाउमा चुरोट बिडी रक्सी खैनी बेच्न बिक्री गर्न सेवन गर्न पाइँदैन भन्छ। तर अहिले पनि हामी गएर हेऱ्यौँ भने स्कुलको हाता बाहिर पनि बेचिरहेको हुन्छ, हस्पिटलको हाता बाहिर पनि बेचिरहेको हुन्छ। त्यो एक्ट आउँदा 2068देखि नै म वीर अस्पतालमा छु, आजको दिनसम्म पनि छु, त्यो वीर अस्पतालको भित्तैमा बेचिरहेको हुन्छ। इनफ्याक्ट आज पनि म बिहान आउँदा देखिरहेको थिएँ, चुरोट बिक्री भइरहेको थियो, चुरोट मान्छेले खाइरहेको थियो। भनेपछि इम्प्लिमेन्टेसन पार्ट हामीले अझै पनि नि, अन्त यो मल्टिसेक्टोरियल हो, स्वास्थ्य मन्त्रालयले मात्रै हुँदैन, गृहको सहयोग चाहिन्छ, स्थानीयको सहयोग चाहिन्छ, पत्रकारको सहयोग चाहिन्छ, सबैको चाहिन्छ। तर जति गर्नुपर्ने त्यति गर्न सकेका छैन। जस्तो अब युथलाई कन्ट्रोल गर्ने भने चाहिँ कमसेकम स्कुलको हाता चाहिँ होइन 100 मिटर एरिया चाहिँ कानुन अनुसारको फ्री गराउनु पर्ने, त्यो गर्न सकेको छैन। तर गर्न सकिन्छ। र ती प्रिभेन्टिभ मेजर्स भयो र खाएका मान्छेहरूलाई पनि छोडाउन सकिन्छ हजुरले भने जस्तै। त्यसको चाहिँ काउन्सिलिङका मेथडहरू छन्, इभन दबाईहरू छन्। इभन जस्तो के हुन्छ भने अब चुरोट खाने मान्छेले त्यो तल तल लागोस् भने निकोटिनको लागि खाने हो, निकोटिनको चुइगम पाउँछ, प्याच पाउँछ होइन। ती प्याच र चुइगमहरूलाई एउटा कन्ट्रोल डोजमा दिएर उसको खाने लतलाई घटाउन सकिन्छ। टोब्याको सिजेसन, अब त्यो पनि फेरि हामीले कुरा गर्दाखेरि टोब्याको सिजेसनको सर्भिस हाम्रो नेपालमा जति डेभलप हुनुपर्ने अलि भइसकेको छैन भनौँ न। अझ काठमाडौँकै कुरा गर्ने यहाँ मिलियन्स लाखौँ मान्छेले टोब्याको सेवन गर्छन्। अब मलाई त डर के छ भने एउटा कुरा भने तपाईँले आज सोध्नु, भोलि टिभी हेरेर भोलि 1 लाख मान्छे काठमाडौँको मान्छे चाहिँ ल अब म चाहिँ हामी चुरोट छोड्छौँ भनेर आयो भने उनीहरूलाई कसरी ट्याकअप गर्ने भन्ने सिस्टम मेकानिजम हाम्रो डेभलप भइसकेको छैन। जसरी हामीले कोरोनाका बिरामीलाई चाहिँ आइसोलेसनमा राख्छौँ, के अरे क्वारेन्टाइनमा राख्छौँ, गरिरहेछौँ है, त्यहाँ एकदमै राम्रो इफेक्टिभ भइरहेछ। तर मानिलिउँ कथनकाल हजुरको कार्यक्रम हेरेर भोलि काठमाडौँको 1 लाख जनताले चाहिँ ल हामी चाहिँ टोब्याको छोड्न चाहन्छौँ भन्यो भने उनीहरूले कहाँ जाने, उनीहरूलाई के सुविधा दिने भन्ने कुरा गाह्रो छ। त्यस कारण गर्न नसकिने त होइन, सकिन्छ, तर अब हामीले गरिरहेको जुन कार्यक्रम सिस्टमहरूलाई अलिकति स्ट्रेन्थनिङ गर्नुपर्ने चाहिँ छ।
यो एउटा मलाई जिज्ञासा यहाँसँग राख्न मन लागिहालेको, जस्तो सामान्यतया हामीले एउटा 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 सामान्य व्यक्तिले बुझ्दाखेरि चाहिँ धुम्रपानको कुरा, धुम्रपान चाहिँ जस्तो जसले प्रयोग गर्छ त्यसलाई मात्रै प्रभाव पर्छ अथवा असर पर्छ भन्ने एउटा हाम्रो सोझो बुझाइ छ। यथार्थतामा त्यो हो कि होइन?
हजुरले एकदमै राम्रो क्वेसन गर्नुभयो। इनफ्याक्ट एकदम भेरी भेरी इम्पोर्टेन्ट क्वेसन। धुम्रपान गर्ने व्यक्तिलाई आफूलाई मात्रै होइन, मैले यहाँ धुम्रपान गरेँ भने अहिले मलाई त हानि गर्छ गर्छ, भोलिको दिनमा क्यान्सर हुने, हार्ट एट्याक हुने, सिओपिडी हुने सम्भावना मलाई त हुन्छ हुन्छ। मैले धुवाँ फालेपछि हजुरलाई पनि हुन्छ, नखाने मान्छेलाई हुन्छ। That is called second hand smoker. त्यति मात्रै होइन, अब हामीले यहाँ धुम्रपान गऱ्यौँ, हामी यो इन्टरभ्यू सिद्धिएपछि गयौँ, भरे बेलुका 4 बजी यहाँ कोठा सफा गर्न आउनुभयो भने मान्छे एकछिनपछि आउनुभयो, बन्द गर्नु, उहाँलाई पनि इफेक्ट गर्छ। थर्ड ह्यान्ड स्मोकिङ यो त धेरै इम्पोर्टेन्ट छ। अहिलेको कन्टेक्स्टमा आजको यो स्लोगनमा झन् इम्पोर्टेन्ट के छ भने हाम्रो बालबालिका नेपालको अध्ययनले के देखाएको छ भने मोर देन 50% 13देखि 15 वर्षका विद्यार्थीहरू 50% भन्दा ज्यादा विद्यार्थीहरू चाहिँ सेकेन्ड ह्यान्ड स्मोकबाट एक्सपोज भएका छन्। उनीहरूले धुम्रपानै नगरिकन अरूले, उनीहरूका आफन्तहरूले, अरू ठुला बडा मान्छेले गरेको धुम्रपानको असरले गर्दा भोलिको दिनमा उहाँ ती बच्चाहरूलाई चाहिँ क्यान्सर हुन्छ, हार्ट एट्याक हुन्छ, सिओपिडी हुन्छ।
यो जस्तो अब अलिकति यसको इम्प्याक्टको कुरा अलिकति गर्दै गर्दाखेरि, स्वास्थ्यको कुरा गर्दाखेरि विभिन्न खालको स्वास्थ्य समस्या प्रत्यक्ष रूपमा देखिने समस्याहरू पनि हामीले भोगिरहेछौँ अथवा अध्ययन गरिरहेछौँ। सामान्यतया जस्तो धुम्रपान र सुर्तीजन्य पदार्थको प्रयोगले देखिने चाहिँ स्वास्थ्य समस्या के के हुन्छ, कस्तो कस्तो समस्याहरू चाहिँ जटिल रूपमा देखिन्छ यो प्रयोगकर्ताको कुरा गर्दाखेरि?
अब धुम्रपानले गर्दा हुने प्रमुख समस्या लाग्ने रोग र हुने मृत्युका कारणहरू चाहिँ अब म आफै क्यान्सर विशेषज्ञ भएर क्यान्सर एउटा हो, त्यसपछि हार्ट डिजिज, हार्ट एट्याकहरू हुनेहरू भयो, त्यसपछि रेस्पिरेटरी सिस्टम भन्छ, फोक्सोको रोग, सिओपिडी, दमहरू भन्छन् होइन, त्यसपछि अन्य रोगहरू पनि धुम्रपानले गर्दा हुनसक्छ। इभन अहिलेको जुन कोरोना आइरहेछ नि, कोरोना सबैलाई लाग्दैन, तर एउटा मान्छे धुम्रपान गर्ने व्यक्ति छ, अर्को धुम्रपान नगर्ने व्यक्ति छ भने धुम्रपान गर्ने व्यक्तिलाई कोरोना लाग्ने सम्भावना ज्यादा हुन्छ र लागेपछि दुइटैलाई लाग्यो, मानौँ न, धुम्रपान गर्नेलाई पनि लाग्यो, धुम्रपान नगर्नेलाई पनि लाग्यो, कोरोना लाग्ने सबै त मरेको छैन होइन। त्यो सम्भावना, त्यो रोगले गाल्ने समस्या उसको जुन रेस्पिरेटरी सिस्टमको हुन्छ, हाम्रो सिस्टमभित्र म्युकस हुन्छ, सिलिया हुन्छ चल्ने, त्यो विकारहरूलाई शरीरले बाहिर फाल्छ। हाम्रो शरीर त एउटा इम्युन सिस्टम, डिफेन्सिभ मेकानिजम त्यो कमजोर हुन्छ। त्यस कारण इभन कोरोनाले पनि धुम्रपान लाग्ने व्यक्तिलाई झन् गाल्छ, मृत्यु हुने सम्भावना हुन्छ। त्यस कारण क्यान्सर, हार्ट डिजिज, सिओपिडी होइन जस्ता रोगहरू बाहेक अन्य रोगहरूलाई पनि असर पार्न सक्छ।
त्यो मानिसहरूको बुझाइ चाहिँ कस्तो पनि देखिन्छ भने कतिपय सन्दर्भमा यो अनौपचारिक रूपमा पनि यस्ता खालका संवादहरू, छलफलहरू हुने गर्दछ। मैले वर्षौँदेखि चाहिँ धुम्रपान सेवन गरिरहेको छु, यद्यपि मलाई कुनै समस्या आएको छैन भनिराखेको यो सन्दर्भ चाहिँ कस्तो कुरा हो, यो बुझाइ कस्तो हो यो?
एकदमै यो पनि अर्को राम्रो कुरा हो। सबै धुम्रपान गर्ने मान्छेलाई क्यान्सर हुने होइन। जस्तो मोटरसाइकल हाँक्नुहुन्छ हजुर होइन, मान्छे मोटरसाइकल हाँक्छन्, हेलमेट नलाएर हाँके पनि हुन्छ मोटरसाइकल। सबै हेलमेट नलाएर मोटरसाइकल हाँक्ने मान्छेको चाहिँ टाउको फुटेर मरिहाल्ने त होइन। तर अध्ययनले के देखायो भने हेलमेट नलगाइकन मोटरसाइकल हाँक्नेहरूमा चाहिँ दुर्घटना हुँदाखेरि टाउको फोडेर मर्ने सम्भावना ज्यादा, दुर्घटना हुने मरा, त्यसै कारण हेलमेट लाउने भनेको। तर हेलमेट नलाउने बित्तिकै एक्सिडेन्ट हुने मरिहाल्ने हो। त्यस्तै हो चुरोट पनि। चुरोट खाँदाखेरि चाहिँ चुरोट नखाने मान्छेलाई भन्दा क्यान्सर हुन सक्ने, हार्ट एट्याक हुने सम्भावना ज्यादा हुन्छ।
ओके
तर सबै चुरोट खाने मान्छेलाई क्यान्सर हुन्छ भनेको होइन। एकातिर चुरोट खाने मान्छे छन्, एकातिर चुरोट नखाने मान्छे छन् भने त्यो नखाने मान्छेको समूहभन्दा खाने मान्छेको समूहलाई चाहिँ धेरै क्यान्सर हुने, धेरै हार्ट डिजिज हुने, धेरै सिओपिडी हुने देखिएको छ। हो, त्यसमा पनि त्यो खाने समूह पनि केही केहीलाई केही पनि नभएको पनि हुनसक्छ, तर केही केहीलाई केही पनि नभएको हुनसक्छ भने चाहिँ त्यो कोही हेलमेट लगाएर एक्सिडेन्ट भएको छैन भने हेलमेटै नलाएर हिँड्ने कुरो त भएन नि, त्यस्तै नै हो।
ओके डाक्टर साहब, यहाँ जस्तो अलिकति अब यो हाम्रो नीतिगत कुरा पनि रहला अथवा यो चाहिँ कानुनले पनि भनिरहेको कुरा पनि रहला, जस्तो नेपाल सरकार होइन आफै चाहिँ जस्तो यो विषयमा अत्यन्तै अहिले संवेदनशील भएर लागिरहेको पनि छ। र दोस्रो कुरा मैले अलिकति यहाँ जोड्न खोजेको, जस्तो अहिले मुलुक चाहिँ महामारीको एउटा हामी सन्निकट छौँ कि भन्ने पनि छ होइन। यो अवस्थामा जस्तो यो सुर्तीजन्य पदार्थको प्रयोग अथवा धुम्रपानको प्रयोगलाई निरुत्साहन गर्नको लागि हामीले मन्त्रालय स्तरबाट चाहिँ कस्तो खालको रणनीति अथवा योजनाहरू चाहिँ अगाडि बढाइरहेछौँ अथवा के तय गरिरहेछौँ अहिले हामीले?
यो चाहिँ समय सान्दर्भिक प्रश्न सोध्नुभएकोमा धन्यवाद छ। यहाँ हाम्रो विशेषज्ञज्यूले पनि भनिसक्नु भएको छ, अहिले हामी वास्तवमा कोरोनासँग युद्धरत छौँ। यसमा होल अफ the society हामी लागिरहेछौँ। यसलाई हामीले बल दिँदै जानुपर्नेछ र यसलाई परास्त गर्नुपर्ने ठुलो चुनौती पनि छ। म अलिकति जोड्न चाहिँ के चाहन्छु भन्दाखेरि यो स्मोकिङले कुनै पनि डिजिजलाई चाहिँ केही न केही रूपमा चाहिँ प्रभाव पारिरहेको हुन्छ। जस्तै तपाईँले चुरोट खानुभयो, निकोटिन तपाईँको शरीरमा गयो भने तपाईँको मुटुको चाल अलिकति बढी चल्छ, तपाईँको ब्लड प्रेसर अलिकति बढी हुन्छ, तुरुन्तै देखिने कुराहरू यो हो। त्यस्तै यसको राम्रो पक्ष भने के हो भने यदि तपाईँले चुरोट खानु भएन भने तुरुन्तै यो केही मिनटमै तपाईँको नर्मल हुन्छ, हार्टको चाल, ब्लड प्रेसर पनि नर्मल हुन्छ। त्यस्तै यदि चुरोट खाने र नखानेले तपाईँले कम्पेरिजन गरेर हेर्नुभयो भने 2 देखि 3 दोब्बर चाहिँ चान्सेस मुटुको रोग हुने, श्वास प्रश्वासको रोग हुने हुन्छ भने दसौँ गुणा बढी चाहिँ लङ क्यान्सर हुने चाहिँ हुनसक्छ खाने र नखानेमा। र अब त्यो भनिरहेको जस्तै मैले खाएँ मलाई केही पनि भएन भन्नेहरू जति पनि हुनुहुन्छ उहाँहरूको चाहिँ अन्तिम समयसम्म हामीले त फलोअप गरेका छैनौँ के भयो भन्ने कुराहरू होइन। त्यस कारण चाहिँ यी कुराहरूले गर्दाखेरि के हो भन्दाखेरि स्मोकिङ चाहिँ खराब हो। अब कोरोनासँग आउँ हजुर, यो कोरोनासँग चाहिँ के छ भन्दाखेरि कोरोनासँग जुझ्नको लागि हामीले दुई तिनवटा ह्याबिटहरूलाई चाहिँ एकदमै राम्रोसँग हेर्नुपर्छ। सबैभन्दा पहिले हाम्रो ह्यान्ड हाइजिन, यो हात भनेको सबैभन्दा चल्ने हाम्रो अङ्ग हो, जहाँ पनि छुने जे पनि गर्ने, र यो नै सबैभन्दा डरलाग्दो क्यारियर हुनसक्छ त्यो जुन विषाणुको। त्यस कारण अब चुरोट के कसरी खान्छौँ हामी? हातैले खान्छौँ, हातैले लिन्छौँ, सुर्ती केले मल्छौँ, यसैले मल्छौँ। अब योभन्दा बढी त भनिराख्नु पर्दैन यसको सम्बन्ध कस्तो छ भन्ने कुराहरू। त्यसकारण चाहिँ यदि कोरोना बचाउने हो भने स्मोकिङ चाहिँ स्वाट्टै छोड्नुपर्छ होइन, यस्तो कुराहरूलाई चाहिँ बन्द गर्नुपर्छ भन्ने कुराहरू नै हो। अब मन्त्रालयले के गर्न खोजिरहेछ भन्ने कुराहरूमा चाहिँ फेरि पनि म हजुर थ्रु चाहिँ सम्पूर्ण हाम्रो दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहन्छु भन्दाखेरि सरकार त अगाडि आउने एउटा होइन धरोहर हो, तर सरकार भनेको के हो त भन्दाखेरि इन्डिभिजुअल सिटिजन पनि सरकार हो। त्यस कारण हामी सबैले के हो त यहाँ, के हो त नियम, यसले मलाई राम्रो गर्ने कुराहरू हो भनेर हामीले चाहिँ इन्टरलाइज गरेर अगाडि बढ्यौँ भने हामी सफल हुन्छौँ है। त्यस कारण चाहिँ इन्डिभिजुअल, सिभिक सोसाइटी, त्यसपछि एउटा चाहिँ रेस्पोन्सिबल सिटिजन भएर हामी सबैले चाहिँ यसलाई चाहिँ अगाडि ल्याएर राम्रो कुराहरू चाहिँ मनन गरेर अगाडि गयौँ भने कुनै पनि किसिमलाई चाहिँ परास्त गर्नलाई चाहिँ हामी चाहिँ चुक्दैनौँ भन्ने कुराहरू नै अहिले स्वास्थ्य मन्त्रालय अगाडि ल्याइरहेछ। र यो कोभिडकोमा पनि जुन अहिले हाम्रो यो कोरोना डिजिज कोभिड-19 भन्छौँ, यसमा पनि यो स्मोकिङ एकदम रिलेटेड छ। डाक्टर साहबले भनिसक्नु भएको छ, यसको लाग्ने दर पनि बढ्न सक्छ एकदमै धेरै, अनि मृत्यु हुने अथवा चाहिँ नराम्रो हुने पनि धेरै हुनसक्छ। यो अध्ययन भइरहेछ, ठ्याक्कै यति गुणा भन्ने हो। जस्तो अघि नै मैले मुटुको रोग र छातीको रोगको भने 2-3 गुणा बढ्छ भनेर, त्यस्तै ठ्याक्कै यसको चाहिँ स्टडी नभए पनि डेफिनेटली यसले चाहिँ नराम्रो गर्छ। त्यस कारण चाहिँ हजुर थ्रु नै म के भन्न चाहन्छु भन्दाखेरि यो कोभिडको जुन हाम्रो युद्ध छ यसमा चाहिँ यो चुरोट नखाएर र सुर्ती नखाएर पनि यसलाई चाहिँ परास्त गर्नेमा चाहिँ केही चाहिँ यसले पनि ठेक्न सक्छ भन्ने कुराहरू राख्न चाहन्छु।
जस्तो मैले डाक्टर साहब जस्तो अघि यहाँ कुरा पनि मैले कोभिडको अलिकति जोड्नै खोजिरहेको थिएँ, जस्तो सामान्यतया चाहिँ कोरोना सङ्क्रमणको प्रत्यक्ष प्रभाव भनेको चाहिँ त्यसको असर भनेको हाम्रो श्वास प्रश्वास चाहिँ एउटा हो होइन, त्यो चाहिँ त्यसलाई बढावा दिन्छ भन्ने नै रह्यो, जस्तो धुम्रपान अथवा सुर्तीजन्य पदार्थको प्रयोग गर्यो भने। अहिले जस्तो अहिलेको हाम्रो सिनेरियो हेर्दाखेरि जसलाई चाहिँ बढी अलिकता त्यसले सङ्क्रमण अलिक बढी प्रभाव पारिरहेको छ त्यो वर्ग समुदायले धुम्रपान र यो सुर्तीजन्य पदार्थको प्रयोग चाहिँ बढी गरिरहेको जस्तो देखिन्छ कि अथवा के देखिन्छ? त्यो उमेर समूहको मैले अलिकति जोड्न खोजेँ। हामीले भनिरहेको छौँ नि अलिकति एउटा उमेर समूह पार गरेको अलिक बढी चाहिँ यसले सङ्क्रमण बढी देखिरहेछ भनेर भन्दै गर्दाखेरि त्यसमा चाहिँ सहयोगी भूमिका यसले निर्वाह गरिरहेको छ हामीले भन्न सक्छौँ?
हजुरले सोधेको कुरो एकदमै इम्पोर्टेन्ट हो होइन। अब डेटा अहिले एनालाइज गरिसकिएको त छैन, तर अघि डाक्टर दिपेन्द्र दासले भने जस्तै एकदमै इम्पोर्टेन्ट, किनभने चुरोट बिडी खैनी जे पनि हातबाट लिने सेयर गर्ने भन्ने र हात चाहिँ एउटा कोरोना सर्ने माध्यम भएकोले कोरोना सर्न सक्ने सम्भावना पनि ज्यादा भयो। फेरि हजुरले भने जस्तै फेरि कोरोनाले श्वास प्रश्वासमा असर गर्ने भएकोले चुरोट बिडी खैनी खाने मान्छेहरूको चाहिँ यो श्वास प्रश्वासन सिस्टमै विक हुन्छ। त्यहाँको जुन सिलिया सानो नदेखिने जुन केस जस्ता जुन दूषित पदार्थहरूलाई शरीर बाहिर फाल्नुपर्ने जुन हाम्रो डिफेन्स मेकानिजम त्यो विक हुन्छ। त्यहाँदेखि कोरोना लागेमा त्यसलाई झन् गाल्छ। त्यस कारण यो मोरलेस प्रुफ त भइसकेको छ, तर अब हाम्रो कन्ट्रीकोमा कतिजनाले खाएको थियो कति छ यो डेटा अहिले एनालाइसिस भइसकेको चाहिँ छैन।
जस्तो अहिले प्रयोगको हिसाबले हेर्दाखेरि चाहिँ सामान्यतः जस्तो एउटा युवा अवस्थाबाट चाहिँ उहाँहरूले सुरु गरेको एउटा तथ्याङ्कले एउटा देखिन्छ र अनि एउटा होइन एज्ड उमेरको व्यक्तिहरूलाई चाहिँ बढी यो प्रयोग गरिरहेको जस्तो देखिन्छ।
हजुर
र अहिले कोरोनाको सङ्क्रमणको एउटा रेसियो हेर्ने हो भने पनि त्यो युवा पुस्तालाई पनि छ, तर त्यसको प्रभाव चाहिँ बढी एउटा उमेर परिपक्व भएको उमेर समूहलाई चाहिँ अलिक बढी त्यसले असर पो गरेको भन्ने पनि देखिन्छ। यसमा चाहिँ यसलाई हामीले जस्तो यो धुम्रपान र सुर्तीजन्य पदार्थको प्रयोगसँग चाहिँ अन्तर त्यो जोड्न सक्छौँ कि सक्दैनौँ मात्रै मेरो जिज्ञासा।
त्यही त हजुरले भने जस्तै अब के हुन्छ भने हाम्रो शरीरको बनावटै के हुन्छ, जति जति हामी उमेर बढ्दै जान्छौँ त्यति त्यति हाम्रो शरीरको चाहिँ रोगसँग लड्ने क्षमता अलिकति घट्दै जान्छ। सबै रोगहरू क्यान्सर पनि 25 वर्षको मान्छेलाई भन्दा 50 वर्षको मान्छेलाई हुने सम्भावना ज्यादा हुन्छ। हार्ट डिजिज, हार्ट एट्याक पनि 25 वर्षकोलाई भन्दा 50 वर्षकोलाई ज्यादा हुन्छ। रेस्पिरेटरी डिजिजहरू पनि ज्यादा हुन्छ। त्यसै गरी कोरोनाको इफेक्ट, किनभने हाम्रो जति हामी अलि उमेर ढल्दै गएपछि हाम्रो शरीरको पार्ट पूर्जाहरू अलिकति कमजोर चाहिँ हुँदै जान्छन्। त्यो कमजोर हुँदै गएको हुनाले जुनसुकै एनिमी पनि त्यो रोगको भनौँ न त्यो हार्ट डिजिज क्यान्सरको रूपमा होस् या कोरोनाको रूपमा होस् या धुम्रपानको रूपमा, त्यसले चाहिँ असर अलिक ज्यादा त्यो हाम्रो बडीले चाहिँ डिफेन्स गर्ने सक्ने क्षमता यङहरूको अलिकति उमेर भएका मान्छेहरूको चाहिँ ज्यादा हुने हुनाले यो हजुरले सोधेको एकदमै जेन्युनै हो। यो उमेर ढल्दै गएपछि यी सबैले चाहिँ असर पार्छ नि।
सामान्यतया जस्तो मानिसमा जस्तो विभिन्न खालको रोगहरू देखिन सक्छ, जसमध्येमा चाहिँ जस्तो यो नसर्ने रोगहरू भन्छौँ नि हामी होइन, यो रोगलाई चाहिँ प्रमुख रूपमा चाहिँ बढुवा दिने भनेको चाहिँ धुम्रपान र सुर्तीजन्य पदार्थ नै हो।
हजुर हजुर हजुर, डेफिनेटली मुख्य प्रमुख कारण नसर्ने रोगहरू तिन चारवटा मेन रोगहरू छन्, cancer, heart disease, diabetes, COPD, asthma, यी सबैको प्रमुख कारणै धुम्रपान हो। धुम्रपान कन्ट्रोल गर्यो भने यो नसर्ने रोगहरू सबै कन्ट्रोल हुन्छन्। यी सबैको प्रमुख कारण एउटै हो, एनिमी एउटै हो, दुश्मन एउटै हो, खालि रिजल्ट मात्रै फरक हो। त्यहाँदेखि एउटा एनिमीलाई ढाल्यो भने सबै चिज हराउँछ। यो त एकदम कन्ट्रोल गर्ने दृष्टिकोणले धेरै सजिलो पनि छ होइन, एउटालाई समात्नुपर्ने छ, एउटालाई पछार्नु पर्ने छ।
अहिले जस्तो हाम्रो नेपाली समाजको कुरा गर्दाखेरि जस्तो कुनै मानव एउटा मैले एउटा उदाहरण मात्रै दिन खोजेँ, जस्तो एउटा परिवारमा एकजना व्यक्तिले चाहिँ धुम्रपान प्रयोग गर्नुहुन्छ, त्यो अरूमा पनि त्यो सम्भावना छ कि छैन कि त्यो लत बस्ने अथवा त्यो सिक्ने चाहिँ सम्भावना देखिन्छ कि देखिँदैन, के देखिन्छ?
डेफिनेटली, किनभने एउटाले खाएपछि अर्कोलाई पनि खान सक्ने सम्भावना, उसले ल्याउने, सल्काइदिने, उसको समूहमा बस्ने, त्यसले गर्दाखेरि चाहिँ यो परिवारमा एकजना खाएपछि अर्कोलाई पनि हुन सक्ने सम्भावना बढ्छ। त्यो
त्यो चाहिँ एउटा सिकाइको कुरा रह्यो होइन।
हजुर
जस्तो अघि पनि हामीले अलिकति जोड्ने कोसिस गऱ्यौँ, जस्तो युथहरूले चाहिँ सिक्ने भनेको चाहिँ साथीहरूको लैलैमा लागेर चाहिँ उहाँले बिस्तारै सिक्दै जान्छ। अनि अर्को एउटा मैले जस्तो यो सुर्तीजन्य पदार्थको कुरा गर्दै गर्दाखेरि सुरुमा जस्तो विभिन्न खालको यो बजारमा प्राप्त हुन्छ नि, जस्तो विभिन्न गुटखा होला, विभिन्न सुर्ती होला, त्यो चाहिँ प्रयोग गर्दै गर्दै उहाँहरू चाहिँ पछि अरू लत त्यसको बढ्दै गएको जस्तो पनि देखिन्छ। र यो उत्पादक कम्पनीहरूले पनि एउटा विभिन्न खालको ब्रान्डमा चाहिँ ती बजारमा ल्याइरहेको जस्तो पनि देखिन्छ। यो चिजहरूले कतिको सहयोगी सिद्ध गरिरहेको छ कि मानिसलाई चाहिँ धुम्रपानप्रति चाहिँ प्रेरित गर्नको लागि?
एकदमै। जस्तो अहिले नेपालमा अहिले नयाँ फेसन आइरहेको, हजुरले कतिको सुन्नुभएको छ, कतिको देख्नु भएको छ, रेस्टुरेन्टहरूमा हुक्का सिसा नयाँ फेसन, नयाँ, यो त चुरोट होइन नि, यो त चुरोट खाएको होइन नि, यो त हुक्का पो खाएको त। एडभर्टाइज पनि फ्रिली छ, खाना पनि फ्रिली पाइन्छ, माने पनि त्यो हुक्का भनेको चाहिँ अमृत हो जस्तो नि होइन। त्यस कारण हजुरले भने जस्तो नयाँ नयाँ भने अघि पनि कुरा निस्क्यो होइन, ई सिगरेट, यो त कहाँ सिगरेट हो, ई सिगरेट यसमा त धुवै आउँदैन, यसले असरै गर्दैन। त्यहाँदेखि कम्पनीहरूले, यो विभिन्न व्यक्तिहरूले, विभिन्न व्यापारिक प्रयोजनहरू सङ्घ संस्थाहरूले चाहिँ धुम्रपानलाई सेवन गर्ने विभिन्न नयाँ नयाँ मोडालिटीका कहाँको भ्रम, यो चाहिँ धुम्रपान होइन है, यो चाहिँ बेटर देन धुम्रपान भन्ने खालको चाहिँ भ्रम सिर्जना गरेर अनि मान्छेहरू कोही हुक्का खान गइरहेछन्, कोही ई सिगरेट तानिरहेछन्, तर यी सबैले चाहिँ गर्ने असर त्यही हो। एकदमै हजुरले सोधेको कुरो।
यी सबै चिजहरू जस्तो विभिन्न यसका चाहिँ कारणहरू हुन सक्ने रहेछन् कि जसको कारणले मानिसहरू चाहिँ धुम्रपानप्रति चाहिँ आकर्षित हुने अथवा त्यो चाहिँ प्रयोग गर्न थाल्ने भन्ने रहेछ। यी सबै चिजहरूबाट चाहिँ विशेष त हामी युवा पुस्तालाई होइन, पहिलो चरण यहाँले हामीले अलिकति इङ्गित गरिरहेको छौँ, युवा पुस्ताबाटै सुरु हुन्छ, किशोर किशोरीबाट नै, त्यो उहाँहरूलाई चाहिँ रोक्नको लागि अब हामीले गर्ने चाहिँ के त त्यसो?
अहिले यसमा म अघि हाम्रो डाक्टर दिपेन्द्र सरले भन्नुभएकै कुरामा थप्न चाहन्छु। हाम्रो म अघि पनि कुरा निस्क्यो, हामी कहाँ एक्ट आयो, कानुन आयो, केही कामहरू भइ पनि रहेछन्, मन्त्रालयले काम पनि गरिरहेछ, मन्त्रालयको एउटा स्वास्थ्य सूचना केन्द्र छ, त्यसले पनि केही कामहरू गरिरहेछ। तर अझै पनि हाम्रो देशमा अलिकति कानुन कडा रूपले लागू गर्नुपर्छ। जस्तो म एउटा इक्जाम्पल दिन्छु, यो मापसे हजुरले पनि सुन्नुभयो होला, कुनै कुनै बेलामा म पनि यसो अलिअलि खान्थेँ, अलिअलि यसो कहिले म गाडी पनि कुदाउँछु, कहिलेकाहीँ पार्टी सार्टीमा खान्थेँ पनि कुदाउँथेँ पनि। तर अहिले म कि गाडी कुदाउँदिनँ कि म खान्न, होइन, किनभने मलाई प्रहरीमा साथीभाइहरू अहिले सबै छन्, तर पनि अब त्यो कानुन कडा छ, समाउँछ। त्यस कारण चाहिँ यो मापसरी लागेपछि चाहिँ यो खाएर गाडी कुदाउने चाहिँ घटेको देखिएको छ, र त्यो घटेर त्यसले गर्दा हुने एक्सिडेन्ट र मृत्यु पनि घटेको देखिएको छ। भनेपछि के देखायो भने कानुन इम्प्लिमेन्ट गऱ्यो भने त हुँदो रहेछ, मान्छेले मान्दो रहेछ। सायद मलाई लाग्छ हजुर पनि सायद खानुभयो भने गाडी कुदाउनुहुन्न होला। त्यसै गरी यो धुम्रपान कन्ट्रोल गर्नेलाई पनि अघि पनि भने जस्तै अलिक कडा रूपमा जानुपर्नेछ। यसलाई यो कानुन इम्प्लिमेन्ट हामी अलिकति अब हामी अब अहिले चाहिँ प्रजातन्त्रको बेला छ, हरेक चिजमा हामी स्वतन्त्र ठान्दछौँ होइन, रक्सी खान पाउनु पनि स्वतन्त्र, चुरोट खान पाउनु पनि स्वतन्त्र, जहाँ खाए पनि भयो, हस्पिटलमा खाए पनि भयो, रेस्टुरेन्टमा, अलि यो स्वतन्त्रताको दुरुपयोग हो कि जनतामा अलिकति कडा इम्प्लिमेन्टेसन मैले देखेको चाहिँ, किनभने म त्यही वीर हस्पिटलको छेउमा वर्षौँदेखि ए यहाँ त चुरोट बेच्नु हुँदैन, खानु हुँदैन भन्दैछु है, त्यो 2068देखि एक्ट आएदेखि, तर आजको दिनसम्म बेचिरहेको छ। किनभने उनीहरूलाई थाहा छ यो डाक्टर साहबले यसो लुकाए जस्तो गर्छ, यसो गरे जस्तो छन्। अब मैले म डाक्टर प्राध्यापकसँग उसलाई पनिस गर्ने अधिकार त छैन, तर मलाई एकदम पुरा विश्वास छ एक दिन मात्रै त्यो वीर हस्पिटलको छेउको सबैलाई घारा गोरुम समातेर लगाएर खोरमा हाल्यो र चाहिँ हजुरको एनटिभीबाट न्युज ब्रोडकास्ट गर्यो। आज चाहिँ वीर हस्पिटलका चाहिँ भएकाहरूलाई चाहिँ सुर्तीजन्य सेवन गर्ने र बिक्री गर्नेलाई चाहिँ कानुनअनुसार चाहिँ गिरफ्तार गरियो र सजाय गरियो भनेर दुई चारचोटि न्युजमा हजुरले देखाइदिनु भयो। यो त्यो गर्नु भने भोलिदेखि कसैले पनि बेच्दैन। त्यसै कारण चाहिँ म चाहिँ के भन्छु भने कानुनको कडाभन्दा कडा इम्प्लिमेन्टेसन हुनुपर्छ। यो नै हो धुम्रपान कन्ट्रोल गर्ने।
यसो जसो डाक्टर साहबले चाहिँ जस्तो मन्त्रालयले चाहिँ के सोचिरहेछ कि जस्तो हामीसँग भएका संरचनाहरू अथवा हामीसँग भएका नीतिगत व्यवस्थाहरू, पोलिसीहरू चाहिँ नभएर यो भइरहेको हो कि अथवा यो भएको चिजहरूलाई पनि हामीले सहज ढङ्गले त्यसलाई इम्प्लिमेन्ट गर्न सकिरहेका छैनौँ, जसको कारणले अहिले डाक्टर साहबले भने जस्तै कुराहरू चाहिँ हामी त्यसलाई भोग्न बाध्य भइरहेछौँ, के छ अहिले?
अब यसमा यसो छ हजुरको, सबैभन्दा पहिले त हामीसँग भएका सबै कुरा जुन हामीसँग टुल्सहरू छ तिनीहरूलाई सही रूपमै हामीले समय सापेक्ष अगाडि लानुपर्छ भन्ने कुराहरू हामीले भनि नै सकेका छौँ। त्यो अनुसार चाहिँ सर्टेन संरचनाहरू छ, संरचनाहरूलाई हामीले तहगत रूपमा ओरिएन्ट गर्दै पनि लानुपर्छ। अनि म फेरि पनि ब्याक के भयो भन्दाखेरि हजुरको एज ए इन्डिभिजुअल पनि होइन, जस्तै डाक्टर साहबले त भन्नु भएको रहेछ यहाँ नबेच्नुहोस् भनेर, मैले त उहाँले भन्नु पनि भएको छैन कि भनेर अघि नै चाहिँ अलिकति उ गरेको थिएँ। त्यसमा चाहिँ इन्डिभिजुअली पनि होइन जो जानकारी राख्छ उहाँहरू चाहिँ हामी सबै एज ए सिटिजन चाहिँ नियम पालना गर्ने पनि हो अनि जुन कानुनलाई चाहिँ सहयोग गर्ने पनि हो। त्यसरी हामी गयौँ भने यो सहज हुन्छ। दोस्रो कुरा चाहिँ डेफिनेटली त्यो वातावरण आउँछ होला बिस्तारै हाम्रो, अब होइन बिस्तारै आउने कुरा हो त्यो विकास क्रममा। त्यो नभएसम्म चाहिँ हाम्रो रक्षाले भने जस्तै केही कुराहरूलाई चाहिँ अगाडि लाँदै पनि जानुपर्छ। कतिपय ठाउँमा भएको पनि छ। उदाहरणको लागि जस्तै मापा सेने भयो, एउटा छुट्टै किसिमको आयाम हाम्रो प्रहरी प्रशासनलाई धन्यवाद पनि दिनुपर्छ। र यस्तै यी कुराहरूमा पनि हामी गयौँ भने त्यसको अल्टरनेटिभ्स पनि राम्रो अल्टरनेटिभ्सहरू पनि आउँछ, त्यसरी हामी जानैपर्छ। र सुरुवात चाहिँ जस्तै अब हामीले युवाकै भनेकोले स्कुल्सहरूबाट होइन यिनीहरूलाई चाहिँ एकदम स्ट्रिक्टली हामीले चाहिँ जानुपर्छ र यो चाहिँ हामी जाने चाहिँ प्लानहरू गर्छौँ। र त्यस्तै जस्तै अब कसैले चाहिँ सहयोग पनि माग्यो भने कसरी कहाँबाट दिने के गर्ने भन्ने चाहिँ हाम्रो जुन व्यवस्थाहरू पनि सँगसँगै चाहिँ हामीले लिएर जानु पर्ने कुराहरू चाहिँ छ। त्यसमा हामी अब आगामी दिनहरूमा जस्तै म चुरोट छोड्छु भन्यो भने उसलाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ सल्लाह दिने, के के स्टेप्सहरू लिने भन्ने कुराहरू सहित केही ठाउँमा छ, यसलाई चाहिँ बढाउँदै लानुपर्छ र सहजीकरण पनि हुन्छ। यसमा चाहिँ म फेरि पनि रिक्वेस्ट के गर्छु भन्दाखेरि यो चाहिँ होल अफ सोसाइटी, अब सम्पूर्ण सिटिजन्सहरू चाहिँ एकै ठाउँमा आएर एउटै किसिमले सोच्यो भने सहजीकरण हुँदै जान्छ र त्यो क्रममा हामी छौँ पनि जस्तो लाग्छ, किनकि स्ट्याटिस्टिक्सले पनि देखाउँदैछ अलिक कम हुँदै गइरहेको छ, तर त्यतिले पुग्दैन डेफिनेटली। र जुन क्यान्सर भन्ने चिज छ अल्टिमेटली यो क्यान्सर हो होइन, अरू रोगहरू पनि छ तर क्यान्सर मेन हो, योसँग रिलेसन छ भन्ने कुराहरूलाई पनि हामी तहगत रूपमा विशेष गरेर त्यो हाम्रो लालाबाला जसको चाहिँ लाइफ लामो छ उनीहरूलाई पहिले नै सिकाइदिन सक्ने ठाउँसम्म हामी सबैजना पुग्न सक्यौँ भने यसले एउटा नयाँ आयाम चाहिँ कोर्छ।
यहाँहरू दुवैजनालाई म धेरै धेरै धन्यवाद। यो महत्त्वपूर्ण संवादमा यहाँहरू जोडिदिनु भएको छ। विशेष यो परिसंवादमा विशेष त हामी आज विश्व धुम्रपान रहित दिवसको सन्दर्भमा यसका बहुआयामिक पक्षहरूको यसको प्रभावको बारेमा पनि यहाँहरू दुवैजनाले महत्त्वपूर्ण विचार राखिदिनु भएको छ। हाम्रो कार्यक्रममा आइदिनु भयो, म यहाँहरू दुवैजनालाई फेरि पनि म हार्दिक धन्यवाद ज्ञापन गर्छु।
हामी पनि एनटिभी तथा विमल सरले बोलाएर दुई चार शब्द राख्ने दिनुभएको भएकोमा फेरि पनि विमल सर तथा एनटिभी परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर दर्शकवृन्द, आज विश्व धुम्रपान रहित दिवस, विशेषतः धुम्रपान जन्य पदार्थहरूको प्रयोगले मानव स्वास्थ्यमा पारिरहेको प्रभाव, यसले समग्र यो समाजलाई नै प्रत्यक्ष रूपमा प्रभाव पारिरहेको छ। यसको सामाजिक पक्ष पनि रहेको छ भने यसको आर्थिक पक्ष पनि रहेको छ। सँगै मानव जीवनसँग, मानवको स्वास्थ्यसँग त यसको झनै प्रत्यक्ष प्रभाव देखिएको छ। र आज हामीले यिनै सेरोफेरोमा केन्द्रित रहेर विशेष संवाद गऱ्यौँ। हामीसँग दुईजना विशेषज्ञ डाक्टर हुनुहुन्थ्यो, एकजना स्वास्थ्य मन्त्रालयका प्रमुख स्वास्थ्य विशेषज्ञ डा. दिपेन्द्रमन सिंह र अर्का हुनुहुन्थ्यो हाम्रा प्राध्यापक डा. विष्णुदत्त पौडेल। आजको श्रृङ्खला यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।